नेपाली जनतालाई संघीयता किन मन परिरहेको छैन अथवा जनतालाई संघीयतादेखि किन मन मरिरहेको छ? यसको एउटै कारण हो संघीयताको चरम दुरुपयोग, अर्थात् आवश्यकता भन्दा बढीको संघीय प्रणाली। नेपालमा संघीयताको बहस 2062-63 को जनआन्दोलनताका सुरु भएको, अझ विशेष गरी मधेस आन्दोलनले गर्दा। नेपालमा संघीयताको बहस उठ्नुको मुख्य कारण हो केन्द्रीकृत शासन प्रणाली, भौगोलिक अवस्था र जातीय विविधता। त्यो बेलामा मधेसलाई अन्य जात जातिलाई लाग्यो हामी राज्यको पहुँच अर्थात् काठमाडौँबाट धेरै टाढा छौँ, त्यसैले हामीलाई संघीयता चाहिन्छ, जहाँ हाम्रो प्रतिनिधित्व अथवा हाम्रो नेतृत्व हामी आफै नै गर्छौँ। त्यसैले संघीयताको बहस सुरु भएको थियो। संघीयता मधेस आन्दोलनको एजेन्डा भए तापनि 64 सालको निर्वाचनताका सबै दलहरूको एजेन्डा बन्न पुग्यो, जसको कारणले संघीयता ल्याउनुपर्छ नेपालमा भन्नेमा लगभग लगभग सबै दलहरू एकमत भए। संविधान निर्माणताका संघीयताको विषयमा सबैभन्दा बढी बहस हुने विषय थियो नेपालमा कतिवटा प्रदेश संरचना बनाउने। कसैको प्रस्ताव 19 थियो, कसैको 14 थियो, कसैको 11 थियो, कसैको 9, कसैको 7, कसैको 5, विभिन्न थरीका। यी मध्येमा संघीय संरचना चाहिँदैन, संघीयता देशले धान्न सक्दैन भन्ने एउटै पार्टी थियो, चित्रबहादुर केसीको राष्ट्रिय जनमोर्चा पार्टी। चित्रबहादुर केसीको र राष्ट्रिय जनमोर्चाको दुवै संविधान सभामा प्रतिनिधित्व थियो, तर उनको आवाज सुनिनेवाला थिएन। दोस्रो संविधान सभाबाट 2072 सालमा संविधान बन्यो संघीयता सहितको। संघीयताले ल्यायो देशमा तीन तहका सरकार, सङ्घ, प्रदेश र स्थानीय तह, जसमा 753वटा स्थानीय सरकार, 7वटा प्रदेश सरकार र एउटा सङ्घ सरकार गरेर 761वटा सरकार बने नेपालमा। यसरी 753वटा स्थानीय सरकारहरू अथवा स्थानीय तह बनेपछि अब गाउँ गाउँमा सिंहदरबार पुग्यो भनेर दाबी गरियो, किनकि संघीयताभन्दा पहिला काठमाडौँको सिंहदरबारमा केन्द्रित भएको शासन प्रणाली अथवा अधिकार अब स्थानीय सरकार मार्फत गाउँ गाउँमा पुर्याइयो भन्ने दलहरूको दाबी थियो। हुन पनि हो, गाउँ गाउँमा स्थानीय सरकारहरू बने, एउटै वडामा जनताको सेवाका लागि जनप्रतिनिधिको रूपमा 5 जना जनप्रतिनिधि निर्वाचित हुने व्यवस्था आयो। स्थानीय सरकारको सवालमा केही आलोचनाहरू छन्, तर त्यसलाई सुधार्न सकियो, स्थानीय तहहरूको सङ्ख्या अलिकति घटाउन सकियो, जनप्रतिनिधिको सङ्ख्या घटाउन सकियो अनि प्रशासनिक खर्च कम गराएर जनताको सेवालाई चुस्त दुरुस्त बनाउन सकियो भने स्थानीय सरकार त जनतालाई चाहिएको नै छ, आवश्यक पनि छ। सङ्घीय सरकारको विषयमा प्रश्न नै भएन, सङ्घीय सरकार त चाहियो नै। त्यसमा पनि सुधार्नुपर्ने विषयहरू केही होलान्। सांसदहरूको सङ्ख्या घटाउनु पर्ला, मन्त्रालयहरू अझै घटाउनु पर्ला, अनावश्यक कार्यालयहरू हटाउनु पर्ला, कर्मचारीहरूको सङ्ख्या घटाउनु पर्ला। तर सङ्घीयताको नाममा बिजाउने, अनावश्यक लाग्ने र जनतासँग प्रत्यक्ष नजोडिने एउटा तह छ, त्यो हो प्रदेश संरचना। खासमा भन्ने हो भने जनताको तर्फबाट प्रश्न हो, नेपाल जस्तो सानो देशमा 7-7वटा प्रदेश सरकार किन चाहियो? यी प्रदेशले दिने सेवा सुविधा र यिनको काम चाहिँ के हो? अथवा यो प्रदेश सरकार जनतालाई कहाँनिर चाहिएको छ भन्नेले त के भन्छन् भने प्रदेश सरकारहरूलाई अथवा प्रदेश संरचनालाई अनावश्यक भनेर हुन्छ। हिजो पनि त 5वटा विकास क्षेत्र थिए, 14वटा अञ्चलहरू थिए, तिनमा पनि त खर्च उत्तिकै थियो। अब यसको जवाफ के हो भने तिनै संरचना बढी भयो भनेर घटाउन खोजिएको त हो नि। पहिला यस्तो थियो, योभन्दा अझ बढी थियो भन्ने हो भने त नयाँ संरचना किन चाहियो, नयाँ व्यवस्था किन चाहियो? पुरानै संरचनाबाट काम गरे भइहाल्यो, पुरानै अवस्थाबाट काम गरे भइहाल्यो। किनकि त्यो बेलामा पनि देश त चलिरहेकै थियो, जनताका काम त भइ नै रहेका थिए। प्रदेशहरूको कामलाई सरसर्ती हेर्ने हो भने केन्द्रले अलिकति बजेट दिन्छ, त्यही बजेट ल्यायो, त्यही बजेटले सांसद मन्त्री कर्मचारीहरूलाई तलब भत्ता खुवायो, कार्यालयहरूको व्यवस्थापन गर्यो, सांसद र मन्त्रीहरूको सेवा सुविधामा लगायो अनि केही बचेकुचेको पैसा चाहिँ विकासका नाममा वितरण गर्यो। अब यति काम त सङ्घ र स्थानीय तहले गरे पनि भइ नै हाल्छ। अनि जुन संरचना अनावश्यक जस्तो लाग्छ त्यहीँनिर हेर्ने हो भने सबैभन्दा बढी लफडा त्यही हुन्छ। बेला बेलामा सरकार फेरिरहने, मन्त्रीहरू फेरिरहने, मन्त्रालयहरू घटाइरहने, बढाइरहने, यस्तो त त्यहाँ चलिरहन्छ। कतिपय प्रदेशमा त कतिसम्म भएको छ भने सत्ता जोगाउनलाई नै मन्त्रालयहरू बढाइदिने, सत्ता जोगाउनलाई नै सांसदहरूलाई गाडी चढाइदिने, यस्तोसम्म पनि भएको छ। अब त्यहीँका सांसद मन्त्रीहरूका कुरा सुन्ने हो भने त एकजना सांसदले त मसँग के भन्दै हुनुहुन्थ्यो भने बरु वडा अध्यक्ष भएर काम छ, प्रदेश सांसद भएर काम छैन भन्दै हुनुहुन्थ्यो। यसैबाट पनि प्रश्न हुन्छ प्रदेशको औचित्य कति छ भन्ने कुरा। जुन प्रदेश तहमाथि, जुन प्रदेश सरकारमाथि प्रश्नहरू छन् त्यही नै सबैभन्दा बढी राजनीतिक खिचातानी हुन्छ। प्रदेशहरूका न कुनै अधिकार छन्, न स्वायत्त छन्, न यिनीहरूले कुनै कर उठाउन पाउँछन्, न कुनै आम्दानीको स्रोत छ। सङ्घ र स्थानीय तहको बिचको पुल बन्ने भन्दा पनि सङ्घ र स्थानीय तह बिचको अनावश्यक संरचना जस्तो बनेको छ प्रदेश संरचना। यो कुनै व्यक्तिलाई दोष लगाउने कुरा होइन, यो हाम्रो संविधानले हामीले बनाएको प्रदेश संरचना माथिको औचित्यको प्रश्न हो। त्यसैले संविधान बनेको र संघीयता मार्फत प्रदेश संरचनाहरू बनेको पनि 10 वर्ष बितिसकेको छ। थुप्रै थुप्रै सरकारहरू फेरिएका छन्, दुई दुई पटक निर्वाचन भएको छ, तेस्रो पटक निर्वाचनको सङ्घारमा छौँ। त्यसैले अब चाहिँ प्रदेशको संरचनामाथि र प्रदेशको औचित्यमाथि पुनर्विचार गर्नुपर्ने बेला आएको छ। के साँच्चै प्रदेश संरचना चाहिन्छ त? अथवा हाम्रो जस्तो देशमा यति धेरै प्रदेशहरू चाहिन्छ त? यही अवस्थामा, यही प्रणालीमा, यही संरचनामा प्रदेशहरू चाहिन्छ त? यो विषयमा साँच्चीकै बहस गर्नु आवश्यक छ।